स्वागत गरौँ, किनभने दानवीरहरूको सम्मान गर्ने चलन आज हामीले चलाएको छैन, आदि अनादिदेखि चलिरहेको हो। जसले दान गर्छ उसले मान पाउँछ, जसले मान पाउँछ उसले सम्मान पाउँछ, र जसले केही पनि गर्दैन उसले अपमान पाउँछ भनिन्छ। गर्ने होइन, अगाडि अगाडि बढिरहने हो। जसरी एउटा बिरुवा जीवन जिउने क्रममा कहिले तल गएको देखिन्छ, माथि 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 जाँदा जाँदै उसले आफ्नो जीवन प्रवाह माथि नै गरिदिन्छ। यसै गरी हामी आएको पनि माथिबाट हो, कारणवश तल झरिएको होला। हाम्रो आचरणले हामी माथि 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 माथि। यसै गरी भगवानको चरण, अहिले हामी शरणमा छौँ। यो शरणलाई सदा सर्वदा आफैसँग रहिरहने गर्यो भने एक दिन भगवानको चरणमा पुगिन्छ। चरणमा पुग्दाको दिन भगवान भक्त नै भगवान भएको हुन्छ। किनभने एउटा पानी समुद्रमा मिलेपछि समुद्रै बन्दछ, नारायणीको कुनै अस्तित्व रहँदैन। हामी भक्त पनि भगवानसम्म पुगेको दिन भगवान नै भइन्छ। त्यसैले गर्दा हामी सबै भगवानका भक्त हौँ, भगवानका सन्तति हौँ, सबै ऋषिमुनिका सन्तान हौँ। यी सन्तानहरू सधैँ ऋषिमुनिकै हुनुपर्छ। हामीले कता कता ऋषिमुनि भएको पनि देख्ने गर्छौँ। उहाँहरूलाई हामीले अनुरोध गरौँ, ऋषिमुनि हामी जाने होइन, त्यसले हामीलाई लत लगाउँछ अरे के, तल तल गराउँछ भनिन्छ नि, यो अरे के हो, तल तल गराउँछ अरे। खान पाइएन भने तल तल हुन्छ, के चुरोट खान पाइएन भने तल तल हुनुहुन्छ भनिन्छ नि। किन? यसले तल तल लैजान्छ। हामी तल जाने होइन, हामी माथि माथि जाने हो। त्यसैले गर्दा यो लतबाट हामी बाहिर जाउँ, यो तल तलबाट बाहिर जाउँ र कृष्ण भक्तिमा रमाउँ। यसरी रमाउँ, बडो आनन्द आनन्द आएको छ, यति आनन्द आएको छ। जोरदार ताली, जय हो जय हो। आज भगवान श्री कृष्ण रमाउनु भएको छ। जय शम्भु भोलेनाथ शिरमाथि हुनुहुन्छ, हामी तल छौँ। जोरदार तालीले शिरमाथि, सधैँ शिरमाथि रहनुहोस् भनेर कामना गरौँ। र हामी सधैँ तल भगवानबाट, सधैँ तल भगवान हामी सधैँबाट माथि हुनुहुन्छ। हामी सधैँ तल रहेर कथा श्रवण गर्छौँ भनौँ। सोचेर मात्रै।
वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पते साक्षात् उद्धवो बुद्धिसत्तमः। उद्धव चरित्र। उद्धवो बुद्धिसत्तमः, बुद्धि ज्ञाताहरूमा अग्रगण्य उद्धव।
चरित्र। उद्धवमा सबै गुणहरू थिए तर भक्ति थिएन। भगवानले उद्धवलाई वृन्दावनमा पठाउनु भयो, जाऊ उद्धव, गच्छोद्धव व्रजं सौम्यं पितृ प्रीतिमावह गोपीना मद्वियोगादि मत्सन्देशे विमोचय। धारयन्त्यतिकक्षेण प्राय प्राणान् कथञ्चन गोपीनां मद्वियोगादिं मत्सन्देशे विमोचय। उद्धव वृन्दावनमा गए, गएर भगवान कृष्णद्वारा दिएको जुन चिठी थियो त्यो सबैलाई प्रदान गरे। ग्वाल बाल सखाहरूसँग भेट भयो। भगवानले भन्नुभयो, यो सखाहरू हो, भगवानले धेरै हजुरलाई याद गर्नुहुन्छ। यशोदासँग भेट भयो। यशोदा भन्छन्, उद्धव, जुन दिनदेखि कृष्ण वृन्दावन छोडेर गए त्यो दिनबाट यो वृन्दावनमा कतै मङ्गल कार्य भएको छैन, कतै उत्सव मनाइएको छैन। कृष्ण मथुरामा खुसीमा त छन्, आनन्दमा छन्, वार्तालाप भयो, धेरै कुराहरू भए। बिहान उठेर यमुना स्नान गर्नको लागि जब उद्धव जानुभयो, स्नान गरेर फर्किँदाखेरि गोपिनीहरूसँग भेट भयो। सबै गोपिनीहरू आपसमा बसेर वार्तालाप गरिरहेका थिए। सबै गोपिनीहरू एक आपसमा कुरा गरिरहेका थिए, कृष्णको याद, कृष्णको स्मृति। कुनै गोपिनीले भन्छन्, आज पनि मलाई सपनामा भगवानले दर्शन दिनुभयो। कसरी भन्छन्, आज राति सपनामा कृष्ण माखन चोरी गर्न आएका थिए, अब छोप्छु भन्दाखेरि निद्रै खुल्यो। सबैले आपस आपसमा आफ्ना सपनाहरू, आफ्ना स्मृतिहरू सुनाइरहेका छन्। कुनै गोपिनीले श्री राधासँग प्रश्न गरे, राधा, तिमीले के सपना देख्यौ त? तिमीले केही देखेकी छैनौ? राधाले रुँदै रुँदै भने, हे गोपिनीहरू हो, तिमीहरू धेरै भाग्यशाली रहेछ, कमसेकम सपनामा त भगवान्को दर्शन भयो, कम्तीमा सपनामा त तिमीले भगवानको दर्शन गर्यौ। म अभागिनी। श्री राधाले भन्छन्, आजसम्म सपनामा पनि भगवानलाई, कृष्णलाई दर्शन पाएकी छैन। किनभने जुन दिनदेखि कृष्णले वृन्दावन छोडेर गए त्यो दिनदेखि एक निद्रा पनि म सुतेकै छैन। निद्रा लागे पो सपना देखे। ओहो, ब्रज गोपिनीहरूको दशा बडा विचित्र दशा छ ब्रज गोपिनीहरूको। उद्धवले गएर सम्झाउन खोजे, आएका थिए सम्झाउन, ए गोपिनी हो, तिमीहरू धेरै चिन्ता नलिग, भगवान ब्रह्म परमात्मा हुनुहुन्छ, जगदीश्वर जगत नियन्ता हुनुहुन्छ, भगवानलाई अब भक्तिको माध्यमबाट, ध्यानको माध्यमबाट प्राप्त गर, अब यसरी भगवानलाई भेट्नु हुँदैन। ब्रह्म परमात्मा भगवान श्रीकृष्णको विषयमा, ब्रह्मत्वको विषयमा सम्झाउन आएका उद्धव। गोपिनीहरूले भने, हे उद्धव, प्रीत मोहन से के इस भरोसे।
से कि चार दिन जिंदगी के गुजर जाएंगे। प्रीत मोहन से की इस भरोसे से कि चार दिन जिंदगी के गुजर जाएंगे, चार दिन जिंदगी के गुजर जाएंगे। क्या भरोसा था ये वक्त भी आएगा, क्या भरोसा था ये वक्त भी आएगा, क्या भरोसा था ये वक्त भी बसिरहेका छन्। उद्धवले हेरे र बडा चकित भए। दिन आएका थिए ज्ञान, तर गोपीहरूको प्रेम देखेर उद्धवको ज्ञान बिल्कुलै फिका भयो। आएका थिए 6 घन्टामा फर्किन्छु भनेर, तर 6 महिनासम्म वृन्दावनमा बसे थाहै पाएन। गोपीहरूको त्यो प्रेम दशा देखेर। आएका थिए राजसी भेषमा, राजसी ठाटमा, फर्किएर गए बिल्कुल ग्वाला बनेर उद्धव। आएका थिए रथमा, फर्किए पुरै पैदल। मथुरा पुग्ने बित्तिकै भगवानलाई भने, अरे कृष्ण, तिमी कति निष्ठुर रहेछौ, तिमी कति निष्ठुर रहेछौ। किन ती ब्रजगोपिनीहरूले के पाप गरेका थिए यसरी तडपाई तडपाई एक्लै छोडेर आए? उनीहरू तिम्रो प्रेममा सर्वस्व बलिदान दिएका थिए, सर्वस्व लुटाएका थिए। तिमीलाई एक पल पनि उनीहरूको चिन्ता लाग्दैन, उनीहरूको स्मृति हुँदैन। यति निष्ठुर छौ, यति कठोर दिलका छौ भन्ने कुरा मैले सोच्न पनि सक्दिनँ कृष्ण। तिमी आखिर के बिगारेका थिए ती ब्रजगोपिनीहरूले यसरी तडपायो? भगवानले भन्नुभयो, उद्धव नरिसाउ नरिसाउ, शान्त शान्त। हेर, तिम्रो भित्र ज्ञान त थियो, विवेक थियो, बुद्धि थियो, चापल्यता थियो, विद्वता थियो, तर भक्ति थिएन। मैले तिमीलाई भक्ति प्राप्त गर्नको लागि वृन्दावन पठाएको थिएँ, जो कि पुरा भयो। गोपिनीहरूको सङ्गतले, ब्रजवासीहरूको सङ्गतले तिम्रो हृदयमा भगवानको भक्ति, मेरो भक्ति भरियो। र रह्यो गोपिनी, गोपिनीहरू त मदेखि अलग विरत कहिल्यै पनि छैन, मदेखि अलग कहिल्यै छैन। भगवानले तत्क्षण आफ्नो अङ्गबाट सबै गोपिनीहरूलाई प्रकट गर्नुभयो, श्री राधालाई प्रकट गर्नु। अनि उद्धव चकित भए, प्रभु हजुरले पनि गजब लीला रचाउनुहुन्छ। वृन्दावनको नगिचै भाण्डीर वन, जहाँ श्री राधा कृष्णको विवाह भएको थियो, ब्रह्माजीले गर्नुभएको थियो, त्यो भाण्डीर वनमा एकजना सन्तले तपस्या गर्दथे। भर्खरको कुरा, धेरै लामो कुरा, धेरै पहिले कुरा होइन। एकजना सन्तले तपस्या गर्ने गर्दथे। तपस्या गर्दै गर्दा वर्षौँ बितेको रहेछ, लामो लामो जटा। एक दिन त्यो जटा गएर बरको बुटो हुन्छ नि, बरको बुटो के, त्यसको लहरो हुन्छ नि, लहरो, त्यो लहरोमा गएर गाँसिएछ। लटा गएर त्यो लहरोमा गएर गाँसिएछ। यसो हालिन्छ त च्याप्प पछि त समात्यो लहरोले। सन्तको भाव बेसखरी चिच्याएछन्, अरे कन्हैया, अरे कान्हा, इतना जोर से क्यों खींच रहा है तू, देख छोड़ दे, मुझे बताया तू ही आया हुआ है। कपाल अड्केको थियो बाहिरको बुटोमा, त लहरोमा। सन्तले चिच्याउँछन्, अरे कन्हैया खींच क्यों रहा है, छोड़, मैं तेरा ही तो ध्यान कर रहा हूं, तुझे ही तो याद करके बैठ रहा हूं, छोड़ पीछे से, छोड़। यस्तो तारतम्य भएछ कि भगवान साँच्चै प्रकट भएर अगाडितिर आउनुभएछ। अरे बाबाजी, मुको क्यों बुला रहा है तू? बाबाजी मलाई किन बोलाएको? अगाडितिर प्रकट भएको कृष्णलाई हेर्ने बित्तिकै बाबाजीले, तँ कृष्ण, तँ कहाँ है, तँ त नहीं यार भन्नुभएछ। साक्षात भगवान प्रकट भएर आउनु भएको। बाबाले भन्नुभएछ, तू तो नहीं है कृष्ण, मैं कैसे मानू कि तू कृष्ण है, हट यहाँ से हट, बडो कृष्ण बन्नेको आ गयो। भगवानले भन्नुभयो, बाबा मै हो कृष्ण, मै हो कन्हैया, मलाई बोलाएको होइन र, तिमी होइनौ कृष्ण।
कृष्णले त मेरो कपाल खिचिरहेको तपाईँतिरबाट। यदि तिमी कृष्ण हौ भने राधा खै त, गोपिनीहरू खै त? भगवानले भन्नुभयो राधा आफ्नो काममा छिन्, हजुरले मलाई बोलाउनु भएको थियो, म आएँ। अह, म विश्वास गर्दिनँ। यदि तिमी कृष्ण हौ भने गोपिनीहरूको साथमा राधाको साथमा आयो भने बल्ल मान्छु। अनि बाबाजीको जिद्दीलाई देखेर, जिद्दीपना देखेर भगवान्ले तत्क्षण सबै गोपिनीहरूलाई र राधालाई त्यहाँ प्रकट गर्नुभयो अरे। केही समय पहिलेको कुरा, धेरै पुरानो कुरा पनि होइन, सत्य कुरा। राधा सर्वेश्वर भगवानको भन्नुको अर्थ भगवान र राधा गोपिनीहरू भगवानकै अङ्ग हुन्, भगवानकै अंश हुन्, अलग अलग होइन। भगवानसँगै सतत रहने र रमाउने गर्दछन्। बडा सुन्दर यहाँ उद्धवको चरित्र श्री सुखदेवजी महाराजले व्याख्या गर्नुभयो। यसपछि गएर बलरामको विवाहको प्रसङ्ग छ। बलरामको विवाह भयो कोसँग? रेवतीसँग। बलराम कृष्णको दाजुको विवाह गर्न भनेर गएका, किनभने तिनी रेवती सत्ययुगकी रहेछ, सत्य त्रेतायुगकी। त्रेतायुगका मान्छे बडा अग्ला हुन्थे अरे, हैन? र बलराम हुनुभयो द्वापर युगका, लगभग लगभग कलियुग सुरु हुने बेलाका। भगवान कृष्णको लीला भनेको कलियुगमा पनि भगवान कृष्ण 25 वर्षसम्म रहनुभयो। कति वर्ष? कलि सम्वत 25 सम्म भगवान कृष्ण रहनुभयो। भगवान कृष्ण यो पृथ्वीमा 125 वर्ष रहनुभयो। 100 वर्ष द्वापर युगमा र 25 वर्ष कलियुगमा। र बलरामको विवाहको लागि गएका अब तिनी रेवती जुन थिइन् श्रीमती कन्या, ओ बाँस जस्तो अग्ली अग्ली क्या, सर्लकै अग्ली। विवाहमा जन्ती लिएर गएका, ल कन्या उता निकाल्नु पर्यो भन्दाखेरि त कन्या त यसरी हेर्नु पर्ने हो मुखमा। बलराम भन्दा 50 हात अग्ली, त्रेतायुग बडा। सबै जन्तीहरू हाँसेछन्, ओ बलराम जोडी बडा राम्रो भयो, जोडी एकदम मिल्या छ। जिसकी बीबी लम्बी उसका भी बडा नाम है। अनि के रे, जिसकी बीबी लम्बी उसका भी बड़ा नाम है, दीवार में चिपका दो सीढ़ी का क्या काम है। यस्तै अग्ली काली रहेछौ कौवा झैँ, अग्ली रहेछौ कौवा झैँ। अब सबै हाँस्न थाले, बलराम जोडी बडा बडा गजबको छ है। घर पनि अर्को बनाउनु पर्ने भयो, 4 तले घर, बिचमा केही नराखिकन सर्लक्कै यस्तै श्रीमतीलाई भित्राउने के गरियो। अब त्यो ढोकाबाट त के छिर्ने? बलराम बडा रिसाउनु भएछ, यस्तो कन्या देखाएर कमसेकम बडा बराबर देखाउनु पर्दैन, जोडी मिलाउनु पर्दैन। अनि हलो बोकेर जानुभएको रहेछ।
एकछिनपछि जाने भयो।
ए हो हुने बाली श्रीमती यताउता भन्नुभएछ। के भन्नु, आज बोल्न हुँदैन, म यतै बस्छु, यतै ठिक छु भनेछ। अलि यता आउन
दर्शन पनि
नजिक आइसक्यो। अग्ली थियो, ओ हलो उठाएर यसरी तानेर मुसलले धडाम टाउकोमा हानेको त, मुसलले धडाम टाउकोमा हानेको ठ्याक्कै बराबर भएछ। अनि बल्ल विवाह भयो।
त्यत्रो अग्लो त्यो माला लगाउनको लागि पनि छतमा गएर लगाउनु पर्ने, तिमी आएको नउठ्यौ म छतमा गएर माला लगाइदिन्छु भनेर लगाइदिनु पर्ने, त्यस्तो अघि क्या
त्यो दादालाई हान्ने हो, त्यो दादालाई।
भर्याङ चढ्नु पर्ने कि माला लगाइदिनु। अनि त्यसपछि बराबर भयो। धेरै अग्लो जोडी मिलेन भने त्यस्तै गर्दा हुन्छ। मुसल्ला टाउकोमा धराममा हालिदिन्छु, राम नाम सत्य हो। अब त पहिलेको कुरा हो, पहिले कसरी अब ठिक पारे, अब अहिले चाहिँ नगर्नु होला, फेरि बर्बाद हुन्छ। मेरो बुढो बढी अग्लो भयो भने मुसल्लो बडाममा हान्नु लाग्यो। बलरामले हानेको थिए बराबर पार्नु। यसरी बलरामको विवाह सम्पन्न भयो। अब पालो कसको आयो? भगवान कृष्णको। हामी सबै तयारी भइरहेका छौँ भगवान कृष्णको विवाहको लागि। आउनुहोस्, सानो भजन श्रवण गरौँ, त्यसपछि प्रसङ्गमा हामी अघि बढौँ।
हरे कृष्ण दयाको धनी, हामीलाई गोकुल लाने कि नलाने?
पीडन पीडा र कष्ट कहीँ पनि नमिलोस्, नपरोस्, भगवानसँग प्रार्थना। र यो नारी दिवसको सबैलाई धेरै धेरै शुभकामना। हो नारीहरूको यही छ कहानी, हो आमाहरूको यही छ कहानी, कोखमा दुध आँखामा पानी, नारीहरूको यही छ कहानी। सायद यो नारी दिवस धेरै नारीहरूले दुःख पाएको अवस्थालाई मध्यनजर गर्दै अब कतै पनि कुनै पनि नारीलाई, आमालाई दुःख नपरोस्, महिलालाई कष्ट नपरोस् भनेर नै यो अन्तर्राष्ट्रिय नारी महिला दिवस बनाएको हुनुपर्छ। र हामी एक आपसमा मिलेर बस्यौँ।
एक आपसमा मिलेर कार्य गरौँ र नारीको सम्मान गरौँ। नारीको सम्मान पुरुषले मात्र गरेर हुँदैन, नारीको सम्मान नारीबाट पनि हुनुपर्छ। मैले पहिले पनि भनेको थिएँ, यो प्रसङ्गलाई मैले पहिले पनि भनेको थिएँ। यहाँ अब भनिरहँदा दोष कसलाई दिने, दोष म कसलाई दिउँ? नारीहरू दुखी भए भनेर, नारीहरू रोइरहेका छन् भनेर, नारीहरू बडा पीडामा छन् भनेर दोष दिउँ कसलाई? अब नारीको हक, नारीको अधिकार नारीले नै सुनिश्चित र सुरक्षित गर्नुपर्छ। यसको लागि प्रथमतः हरेक नारीहरू, हरेक महिलाहरू साक्षर मात्र होइन, शिक्षित हुनुपर्छ। अब हरेक नारीहरू साक्षर मात्र होइन, शिक्षित हुनुपर्छ। अनि शिक्षित समाजका नारीहरू आफ्नो अधिकारलाई आफै मागेर लिन सक्छन्। नपढेका नारीहरू भएको कारणले अनभिज्ञ, अनपढ, असाक्षर र अशिक्षित समाज भएको हुनाले नै नारीको सम्मान कटौती भएको हो भन्ने मलाई लाग्दछ। अहिलेको नयाँ संविधानमा नारीका हक र अधिकारको विषयमा छर्लङ्ग प्रष्ट रूपमा व्याख्या गरिएको छ। त्यसो त हाम्रो वेद रूपी विज्ञानमा, शास्त्र रूपी संविधानमा, वेद रूपी संविधानमा नारीको सम्मान बडा प्रष्ट रूपमा यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू खुसी हुने गर्दछन् र जहाँ नारीको अपमान हुन्छ त्यो घरमा दुर्गति मात्र हुन्छ। जुन घरमा नारीसँग कलह र झगडा हुन्छ त्यो घरमा कहिले पनि लक्ष्मीको वास हुँदैन, कष्ट र सङ्कट मात्र आउँछ भन्ने कुरा हाम्रो शास्त्रहरूले धेरै पटक बताइरहेका छन्। नारीहरूलाई देवीको संज्ञा दिएको छ, स्त्रीहरूलाई भगवतीको संज्ञा दिएको छ। हाम्रो हिन्दू धर्म मात्र विश्वको एउटा यस्तो धर्म हो जुन धर्ममा नारीहरूलाई देवीको स्वरूप मानिन्छ। अरू धर्ममा नारीको कुनै स्थान छैन। यसो क्रिस्ट छन्, यसो क्रिस्टी छैनन्। अल्लाह छन्, अल्ली अन्त अल्लाह छन्, अल्ली छैनन्। यसो क्रिस्ट छन्, यसो क्रिस्टी छैनन्। हाम्रो धर्ममा हेरौँ, राम छन्, सीता छन्, सीता राम छन्। पहिला सीताकै नाम आयो हैन, राधा कृष्ण भनिन्छ, राधा र कृष्ण। र पहिले नारीलाई नै सम्मान दिएको छ, नारीलाई नै हक अधिकार दिएको छ हाम्रो वैदिक धर्मले। त्यस कारणले पनि हाम्रो वैदिक धर्म वैज्ञानिक धर्म। नारीको हक र अधिकारको विषयमा कुरा गरिरहँदा हरेक पुरुषलाई जन्म दिने त नारी नै हो। हरेक पुरुषलाई जन्म दिने नारी नै हो। नारीको घर पनि छैन, थर पनि छैन। नारीको घर पनि हुँदैन, थर पनि हुँदैन। थर पनि अर्कैको लिनुपर्ने, घर पनि अर्कैको सम्हालिदिनु पर्ने। यो अवस्थामा अब आएर नारीको हक अधिकारको विषयमा सन्दर्भमा कुरा गरिरहँदा संविधानले अब नारी छोरीलाई पनि छोराको बराबर हक हुनुपर्छ भन्ने व्याख्या गरिएको छ। बहुतै राम्रो विषय छ यो। तर बुझ्नुपर्ने एउटा गहिरी सोच्नुपर्ने विषय के पनि छ भने हामी नारीहरू पीडित, शोषित र धेरै नै दुःखमा कसका कारणले छौँ त्यो चाहिँ बुझ्नुपर्छ। सासू भएर बुहारीलाई पिट्ने को हो? महिला। सासू भएर बुहारीलाई यो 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 नकचरी आई मेरो छोराको कमाइ खान भन्दै छोरीलाई ज्वाइँले माया गर्यो भने क्या खुसी भएर वा मेरा ज्वाइँ त क्या छ। ज्वाइँलाई माया गर्छौ किन? किनभने छोरीलाई उसले माया गरेको छ, पालेको छ, जे भने त्यही पुऱ्याइदिएको छ। अरे मेरा ज्वाइँ त क्या ठिक छ, कमाएको सबै ल्याएर मेरो छोरीको हातमा हालिदिन्छ।
कमाएको सबै ज्वाइँदेखि माग्ने हो, पछि फेरि ज्वाइँले महिनै पछि ल्याएर दिनुहुन्छ, अनि त्यसपछि छोरीसँग मागेर बल्ल खर्च गर्नुहुन्छ। क्या टेक्छन् मेरा ज्वाइँले। अनि बुहारीलाई छोरोले दियो भने चाहिँ यो नकचरी सबै मेरो छोरो कमाइ खान आयो भनेर। दृष्टि परिवर्तन गर्नु पर्यो, दृष्टि परिवर्तन गर्नु पर्यो। आफ्नो छोरीलाई ज्वाइँले माया गरेको मनपर्छ भने आफ्नी बुहारीलाई छोरोले माया गरेको पनि सहनु पर्यो महिलाहरू। अरे दोष दिउँ कसलाई म यहाँ, दोष दिउँ कसलाई म यहाँ? नारीहरूको हक अधिकार छिनियो भनेर, नारीहरू शोषित भए, पीडित भए, दुखित भए भनेर म दोष दिउँ कसलाई? सासू भएर बुहारीलाई सताउने पनि नारी, बुहारी भएर सासूलाई भोकै मार्ने पनि नारी, दोष दिउँ कसलाई? दोष दिउँ कसलाई म यहाँ? पेटमा छोरी आई भन्दैमा दुईटी छोरी भइसके, अर्को पनि पेटमा छोरी नै आई भनेर भिडियो एक्सरे गर्दाखेरि श्रीमानले त होइन सफा गरौँ सफा गरौँ भनेकै थियो। श्रीमानले त सफा गरौँ भन्छ नै, किनभने स्वार्थी पुरुषको स्वभाव नै स्वार्थी। तर म मेरो छोरीलाई मार्दिनँ, तिनटी भए पनि पाँचवटी भए पनि मेरो छोरी भनेको छोरो बराबर हो, अरे छोरो छोरी बराबरी भनेर आन्दोलन गर्नेहरू आफ्नै बच्चालाई, आफ्नै पेटमा भएको बच्चीलाई मारौँ भन्दाखेरि, श्रीमानले सफा गरौँ भन्दाखेरि अह मार्दिनँ भनेर आवाज उठाएको खै त आवाज उठाएको। हजारौँ नारीहरूको भ्रूण हत्या भएको छ, हजारौँ बच्चीहरू जन्मनु पाउनुभन्दा पहिले मर्नु परेको छ। अरे नारी छोराछोरी बराबरी भनेर आन्दोलन त गर्ने, तर कहिले हो, कहिले हो व्यवहारमा उतार्ने? दोष देऊ कसलाई? कुनै पनि श्रीमतीले मैले मेरो बच्चालाई, मेरो बच्चीलाई मार्दैन भनेर यदि औँलो उठाउने हो भने कुन पुरुषको हिम्मत हुन्छ? पक्का पनि हुँदैन। छोराछोरी बराबरी भनेर हामी आवाज त उठाउँछौँ। जुन दिन जीवनमा कार्यान्वयन गर्छौँ त्यो दिन राम राज्य प्रारम्भ हुन्छ र नारीहरू कतैबाट पनि शोषित हुने छैनन्। हरेक नारीले एक अर्कालाई सम्मान दिन सिकौँ, संरक्षण गर्न सिकौँ र अनि बल्ल यो नारी दिवसको सार्थकता सुरु हुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। सबैलाई अब धेरै व्याख्या नगर्दै आज नारी दिवस हो, नारीहरू धन्य हुनुहुन्छ, धेरै सहनशील हुनुहुन्छ यहाँहरू। पृथ्वी जस्तै सहनशील बन्नुपर्छ नारीले, पृथ्वी जस्तै सहनशील बन्नुपर्छ नारीले। हरेक दुःखमा हरेक परिस्थितिमा घर चलाउन सक्नुपर्छ नारीले। जुन घरमा नारी साक्षात देवीकी स्वरूपा हुन्छन्, जुन घरमा नारी रिस कम भएकी हैन नारी पर्दछन्, त्यो घर स्वर्ग समान हुन्छ अरे। र नारीहरूले हरेक परिस्थितिलाई सम्हाल्नु पर्दछ। यदि नारी सद्विवेकी र नीतिज्ञ परिन् भने जस्तै पुरुष भए पनि, जस्तै पति भए पनि त्यसलाई लाइनमा ल्याउने, सम्हाल्ने, सुधार्ने, सपार्ने शक्ति नारीमा हुने गर्दछ। यदि नारी आफै बहकिन् भने त्यो घर परिवार पुरै बर्बाद हुने गर्दछ। त्यसकारणले घरलाई सम्हाल्ने शक्ति स्वरूपा हुन् नारी। एउटा घरलाई विधिवत रूपमा सम्हाल्ने, पतिलाई, पुत्रलाई, पितालाई, सासू ससुरालाई सबैलाई सम्हाल्नको लागि बुहारीकै हात रहन्छ हैन। बुहारी भनेको देवी स्वरूप हो। यदि बुहारी खराब पऱ्यो भने ससुरासँग पनि झगडा गर्ने, सासूसँग पनि झगडा गर्ने, श्रीमानसँग पनि झगडा गर्ने, कोहीसँग पनि नमिल्ने भयो भने त्यो घर के भयो? नर्क भयो। सबैसँग मिलेर बस्न सक्ने सहनशील व्यक्ति नारीले नै घरलाई स्वर्ग बनाएका हुन्छन् र हामी त्यो नारी बन्न सिकौँ हैन, त्यो देवी स्वरूपा बन्न सिकौँ।
भगवती स्वरूपा बन्न सिकौँ र घर घरलाई स्वर्ग बनाउन सिकौँ, घर घरलाई भगवत भक्तिधाममय बनाउन सिकौँ, घर घरलाई एउटा सत्सङ्गमय बनाउन सिकौँ। हामी स्वयं सुध्रियौँ, आफ्नो परिवारलाई पनि सुधारौँ। हरेक नारीहरूले यो पहल गरौँ। अबदेखि घरमा झगडा होइन, घरमा प्रत्येक नित्य दिन भगवानको सत्सङ्ग होस्, भगवानको कीर्तन होस्, भगवानको महिमाको गुणानुवाद गाइयोस्। र सबैले भन्नुहोस् राधे राधे। अलि बेस गरी भन्नु। अब भगवान कृष्णको विवाहतिर प्रस्थान गरौँ। सबैले घर घरबाट मिष्ठान्न के के बनाएर ल्याउनु भएको छ, मङमङती बसाइराखेको छ। सबैले घर घरबाट के के बनाएर ल्याउनु सर कि छैन? छैन? जो जसले ल्याउनु भएको छ उहाँहरूले ल्याउनु भएकै छ, जो जसले ल्याउनु भएको छैन उहाँहरूले नै बाँडीचुँडी खाउला नि त के हो र। तर त्यो टपरीको चाहिँ व्यवस्था गर्नु पर्यो, प्लास्टिकको टपरीको व्यवस्था गर्नु पर्यो। र अब विवाहलाई, भगवानको विवाह उत्सव बडा धुमधामले हामी मनाउँछौँ। त्योभन्दा पूर्व केही सम्मानका कार्यक्रम, सम्मान कार्यक्रम हामी यहाँ जोड्दैछौँ र धेरै भक्तहरूले आज पनि दान गर्नुभएको छ। भगवानको विवाह उत्सव अति रमाइलो हुन्छ, यहाँहरू धेरै दान गरेर बस्नु होला। सम्मान कार्यक्रम जोड्नको लागि म राम प्रभुलाई अनुरोध गर्न चाहन्छु।
पुरुषहरू जन्मेको घरमै मर्नुपर्छ, उसले एक कुल मात्र तार्ने गर्छ। नारीहरू जन्मेको घरको माइती घरलाई पनि तार्ने गर्छन् र आफू कर्म गर्ने घरलाई पनि तार्ने गर्छन्। जोरदार तालीले स्वागत गरौँ। नारीहरू धन्य हुनुहुन्छ पुरुषको तुलनामा, साँच्चै धन्य हुनुहुन्छ। यहाँहरूले दुई कुल तार्ने गर्नुहुन्छ। बडो मिठो प्रसङ्ग महाराजजीले जोडिरहनु भएको बेला मिठा मिठा शब्दले मैले पनि जोड्न पाएको छु, खुसी लागेको छ। यही बिचमा मैले थोरै दानवीरहरूको नामलाई पनि यहाँ जोड्न चाहन्छु। अनुमतिको लागि म महाराजजीसँग प्रार्थना गर्न चाहन्छु। पढाइमा पनि उच्च हुनुहुन्छ, भगवान श्री कृष्णका पनि अनन्य भक्त हुनुहुन्छ। बडा आदरणीय दाजु श्री जगदीश चन्द्र शर्माजीलाई मैले अब माइक्रोफोन अहिलेसम्म त मैले अनुमतिले चलाएको थिएँ, मैले यहाँ देखिसकेँ। पहिला त मैले उहाँलाई आसन ग्रहण गरेर सबैलाई आफ्नो सम्मान जोडिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय हुनुहुन्छ उहाँ, यस्तो पुत्र आमालाई धन्यवाद छ। यस्ता पुत्रहरू हामीले जन्माउनुपर्छ, जसको लागि हामी लालायित पनि बन्नुपर्छ। त्यसको लागि एउटा प्रसङ्ग कोखलाई शुद्धि गर्नुपर्छ। किन त भन्दा हामीले घरमा लास भयो भने यो त लास हो भनेर नारायणी लाने गर्छौँ, त्यही घरमा लास बनाएर फेरि हामीले खाने गर्छौँ। हेर्नुहोस् त कस्तो छ जिन्दगी, बडा अनौठो। घरमा कोही मर्यो भने लास मसान घाटमा जाने रे, हामीले केही मारियो भने हामी आफैले खाने रे। अचम्म, जब लास मरेपछि नारायणीमा लान पर्ने हो, त्यो मसान घाट हुन पर्ने थियो। अब हामीले खाइयो, पेट पनि मसान घाट भयो। पेटमा भएको मसान घाटमा जन्मेको बच्चा अब मसाने भयो। अब हाम्रो जगदीश सर जस्तो बनाउनको लागि यहाँहरूले शुद्ध भोजन गर्नु पर्यो। जय हो। अब यहाँहरूले के नखानु पर्यो थाहा भयो होला, नखाने चिज नखानु होला है, खान हुँदैन। यसले गर्दा मसाने छोराहरू जन्मिन्छन् क्या, बुझ्नुभयो? अब माघी माइक्रोफोन मैले हाम्रो जगदीश सरलाई कार्यक्रम पुनः सञ्चालन गर्नको लागि अनुरोध गर्न चाहन्छु।
आदरणीय श्रद्धालु भक्तजन, म क्षमा चाहन्छु, म हजुरहरूसँग लगभग 2.5 दिन हराएँ। मेरो अनुपस्थितिमा यहाँ कार्यक्रम अगाडि बढ्यो, गुरुजीका सानिध्यमा हामी रहन सक्यौँ। तथापि थोरै स्वास्थ्यमा सुधार आएको छ। म जबरजस्ती हजुरहरूको माझमा उपस्थित हुन पाएँ। कृपालु भगवानको कृपा हो। हामी सबै गुरुजीका सानिध्यमा रहेर श्रीमद् भागवतको कथा प्रसङ्गलाई अगाडि आत्मसात गरिराखेका छौँ। बीचमा धेरै आशीर्वचनका कुराहरू पनि छन्। यहाँ विशिष्ट महानुभावहरूको उपस्थिति भइराखेको छ। हामीले बारम्बार साटासाट गरिराखेका छौँ। रत्नगर नगरपालिकाको वडा नम्बर 1 सौराचोकको यो नेपाल उच्च माध्यमिक विद्यालयको सुन्दर प्राङ्गणमा यो बृहत धर्म महोत्सव यहाँ लागिराखेको छ। यज्ञ अनुष्ठान भइराखेको छ। धार्मिक कार्यक्रमहरू अगाडि बढिरहँदाखेरि यो भूमि यतिखेर पवित्र भूमि बनेको छ, तीर्थ भूमि बनेको छ। महाराजजीहरूको चरण स्पर्श गर्ने बित्तिकै यो भूमि अनुकम्पित भएको छ। हामी चितवनवासी अनुग्रहित भएका छौँ विश्व जागरण महाअभियान ट्रस्टप्रति, जसले यो सुन्दर कार्यक्रमको यहाँ समायोजन गरिदिनु भयो। मलाई लाग्छ कथा प्रसङ्ग धेरै बाँकी होला। गुरुजीका कार्यक्रमहरू हामी अगाडि श्रवण गर्दै जानेछौँ र जति कुराहरू हामी श्रवण गरेका छौँ त्यसलाई जीवनमा उतार्ने प्रयास गरौँ, जीवनमा चरितार्थ गर्ने प्रयास गरौँ। सुनेका कुराहरूलाई आत्मसात गर्दै गइयो भने जीवन सार्थक बन्छ। र हामी जति माघीहरूमा सप्ताहहरूमा जान्छौँ, एकाहरूमा जान्छौँ, पाठ पारायणमा जान्छौँ, तीर्थ व्रत गर्छौँ, ती सबै कुराहरूको लक्ष्य भनेको हाम्रो जीवनलाई शुद्धिकरण गर्नु हो, आत्माको शुद्धिकरण गर्नु हो, आत्मालाई परमात्मासँग मिलाउने बाटो तय गर्नु हो। यी कुराहरूमा हामीले गुरुजीहरूले दिनुभएका आशीर्वचनहरूलाई आशीर्वादका रूपमा, प्रसादका रूपमा ग्रहण गर्दै जाउँ भन्दै अबको सम्मानका केही क्रमलाई यहाँ जोड्ने अनुमति चाहन्छु। यतिखेर हामीहरूको माझमा हुनुहुन्छ रत्ननगर 1बाट राजकुमार श्रेष्ठ एवं सरस्वती श्रेष्ठ रु 2100 रुपियाँ सेवाभाव अर्पण भएको छ स्वर्गीय पिता बलबहादुर श्रेष्ठ एवं माता दिलकुमारी श्रेष्ठको स्मृतिमा। जोरदार तालीको सम्मान अर्पण होस्। म परिवारजनलाई यहाँ सम्मान ग्रहणका लागि उपस्थित भइदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। रु 2100 रुपियाँ सेवाभाव अर्पण भएको छ। उहाँहरूको सकल परिवारको श्रीवृद्धि, सुख स्वास्थ्य, दीर्घायुको हामी कामना गर्छौँ। भाव अर्पण भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान अर्पण गरौँ। रूपा थापाजी हुनुहुन्छ अनामनगर 2 रत्ननगर 2बाट। यसै गरी अर्का दानवीर हुनुहुन्छ हामीसँग सौराज चोक रत्ननगर 1बाट शिवमाया कर्मचारी रु 1510 रुपियाँ सेवाभाव अर्पण भएको छ। जोरदार तालीले सम्मान अर्पण गरौँ। छिटो आइदिनु होला, मञ्चमा पालिदिनु होला। यसै गरी रत्ननगर 1 सौराज चोकबाट सुन्दर कर्मचारी हुनुहुन्छ रु 1505 रुपियाँ सेवाभाव अर्पण भएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान अर्पण गर्न चाहन्छौँ। र सम्पूर्ण दानदाताहरूको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। प्रभुको कृपा दृष्टि परिवारजनमा भइराखोस् भन्ने हामी हार्दिक कामना पनि यतिखेर प्रकट गर्न चाहन्छौँ। त्यसै गरी रत्ननगर 2 सुब्बा चोकबाट हुनुहुन्छ मायादेवी श्रेष्ठ रु 1655 रुपियाँ सेवाभाव अर्पण भएको छ स्वर्गीय हरिनारायण श्रेष्ठको स्मृतिमा। उहाँको पितृमोक्षको पनि कामना गर्न चाहन्छौँ र आमा मायादेवी श्रेष्ठलाई अगाडि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। तालीको सम्मान अर्पण होस्। यसै गरी रत्ननगर 4 सिर्जना टोलबाट हुनुहुन्छ ओबिदत्त भूषाल रु 1111 रुपियाँ सेवाभाव अर्पण भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान अर्पण गरौँ र उहाँको सुख शान्ति, दीर्घायु एवं सुस्वास्थ्यको हामी हार्दिक कामना गर्न चाहन्छौँ। त्यसै गरी रत्ननगर 1 सौरा चोकबाट हुनुहुन्छ हरिशरण परियार रोशनी होम डेकोरबाट रु 1005 सेवाभाव अर्पण भएको छ। हामी पनि उहाँको हार्दिक शुभकामना अर्पण गर्न चाहन्छौँ। अगाडि पालिदिनु होला, छिटो आइदिनु होला मञ्चमा। रत्ननगर 8 बैरियाबाट हुनुहुन्छ नवराज पाठक रु 1111 सेवाभाव अर्पण भएको छ। जोरदार ताली सम्मान अर्पण गरौँ। र यसै गरी रत्ननगर 2 लौरी गोलबाट जलदेवी टोलबाट हुनुहुन्छ कृष्णबहादुर तमाङ रु 1005 सेवाभाव अर्पण भएको छ। जोरदार तालीले सम्मान अर्पण गरौँ। आदरणीय कृष्णबहादुर तमाङ अगाडि आइदिनु होला। यसै गरी हुनुहुन्छ रत्ननगर 2 लौरी गोलबाट राजकुमार सिलवाल, हजुरबुवा हजुरआमा रुद्रदत्त सिलवाल, लनिमाया सिलवाल, त्यसै गरी स्वर्गीय बुवा खगेन्द्रराज सिलवालको पुण्य स्मृतिमा राजकुमार सिलवालबाट पितृमोक्ष हेतु रु 1020 रुपियाँ सेवाभाव अर्पण भएको छ। उहाँलाई पनि हामी जोरदार तालीले सम्मान अर्पण गर्न चाहन्छौँ र सम्पूर्ण पितृजनको मोक्षको पनि कामना गर्छौँ। र यसै गरी स्वर्गीय पति छविलाल त्रिपाठीको पुण्य स्मृतिमा उहाँको मोक्ष हेतु रु 1050 सेवाभाव अर्पण भएको छ। महाकाली त्रिपाठी रत्ननगर 2 लौरी गोलबाट अगाडि पालिदिनु होला। आफ्नो स्वर्गीय पतिदेवको मोक्षको लागि यो सेवाभाव अर्पण गरिएको छ। रु 1050 जोरदार तालीको सम्मान अर्पण होस्। यसै गरी मेरो हातमा छ यतिखेर राप्ती नगरपालिका 10बाट पाल्नुहुने आदरणीय नारायण पाठकज्यू र उहाँको तर्फबाट यस महायज्ञका लागि रु 5005 सेवाभाव अर्पण भएको छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ सम्मान अर्पण गर्न चाहन्छौँ। मञ्चमा पालिदिनु होला नारायण पाठक राप्ती नगरपालिका 10बाट। सम्पूर्ण दानदाताहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तजन, हामी यतिखेर अत्यन्तै रमाइलो कार्यक्रममा सरिक भइराखेका छौँ। आत्मालाई अत्यन्तै गदगद बनाउने वातावरण यहाँ तयार भइराखेको छ। गुरुजीले यस्तो खालको वातावरण सिर्जना, गुरुजीका सानिध्यमा रहेर, गुरुजीको समीपमा रहेर हामीले यो कार्यक्रमहरूमा समाहित हुन पाउँदाखेरि हामी अत्यन्तै पुलकित भएका हुन्छौँ, हर्षित भएका हुन्छौँ र हामी बारम्बार कामना गर्छौँ यस्ता खालका कार्यक्रमहरू हामीहरूको माझमा समायोजन भइराखोस् र हामीले पनि जीवनमा यस्ता कार्यक्रममा समावेश भएर यस्ता अनुष्ठानमा भाग लिएर केही न केही सौभाग्य प्राप्त गर्यौँ भन्ने खालको भावना महसुस गरौँ। म अगाडिको क्रम पुनः गुरुजीका श्रीचरणमा अर्पण गर्न चाहन्छु। धन्यवाद।
कृष्ण कन्हैयालालको हरे। किन रुने हो, किन रुने हो, चितामाथि जलेर भस्म हुने हो।
भक्तजन, आमा दिदीबहिनीहरू बसिदिनु होला, आफ्नो ठाउँमा बसिदिनुहोस्, त्यहाँ गाह्रो हुन्छ। हजुर।
भक्तजनलाई श्री राधा सर्वेश्वर भगवानको आजको आनन्दको श्री कृष्ण रुक्मिणी विवाह महोत्सवको आउनुहोस्। अब हामी सिधै भगवानको विवाह उत्सवमा प्रवेश गर्छौँ। सबै तयार भएर आउनु भएको छ। अब यहाँहरू रुक्मिणीको तर्फबाट यहाँहरूले कन्यादान गर्ने, हामी जन्ते भगवान दुलहा र रुक्मिणी दुलही, यहाँहरू सबै कन्यादान गर्नको लागि तयार हुनुहुन्छ होइन कि जन्ती जाने? जन्ती जाने? को को जन्ती जाने? हात माथि गर्नुहोस् त ल। सबै जन्ती। कन्यादान नगर्ने? जन्ती धेरै लान सकिँदैन, गाडी भरिसकेका छ। यहाँहरू घरै बसेर के के जाति खेल्ने त्यो खेल्नुहोस्। भक्तवत्सल भगवानको विवाह आफैमा बडा रमाइलो एउटा प्रसङ्ग हो। कति रमाइलो हुन्छ भन्ने कुरा यहाँहरूलाई थाहा छ होला, जो जसले भोग्नुभयो, जसले भोग्नुभयो उहाँहरूलाई थाहा होला, जसले भोग्नु भएको छैन उहाँहरूलाई अब मनका लड्डु खाइरहनु भयो होला। जन्ती होइन सबै भयो भए बढी पर्दैन, भयो यति भएको।
यति धेरै जन्ती लग्यो भने मेरोमा गाह्रो हुन्छ, छोरीतर्फ खुवाउनु पऱ्यो, दक्षिणा दिनु पऱ्यो, गाह्रो छ नि। जन्ती भनेपछि खर्ला खुर्लुकै सबै बाबाजीले हुने। भक्तवत्सल भगवान। विवाहमा कसले के चाहन्छ? विवाहमा कसले के चाहन्छ? अहिले होइन, अहिले 10 मिनटपछि बाजा अहिले नबजाउने, 15 मिनटपछि म भन्छु नि अहिले। विवाहमा कसले के चाहन्छ? कन्याले के चाहन्छन्? पुरुषले के चाहन्छ? कन्याको आमाले के चाहन्छन्? जन्तीले के चाहन्छन्? थाहा छ यहाँहरूलाई? जन्तीहरूले मात्र खाने खाद्यान्न मिठो भइदियो हुन्छ र लिफाफा अलि गरुङ्गो, दक्षिणा अलि दह्रो भयो भने जन्तीहरू खुसी, अरू के चाहियो होइन? खाना जस्तै भए पनि दक्षिणा कम भयो भने पनि भने फेरि रिसाइहाल्छ। खाना नमिठो होस् तर दक्षिणा टन्न भयो भने वाह क्या विवाह भन्ने हिँड्छ। जन्तीले के हेर्छन्? भोजन अनि दक्षिणा। दुलहीको आमाले के हेर्छन्? दुलहीको बुवाले के हेर्छन्? दुलहीको बुवाले चाहिँ कुटुम्ब राम्रो पर्दै हुन्थ्यो, खानदानी पर्दै हुन्थ्यो, इज्जतवाला पर्दै हुन्थ्यो, इज्जत हेर्छ। दुलहीको आमाले दुलहीको आमाले चाहिँ अलि ठुलो घरमा, अलि सम्पत्ति भएको घरमा दिन पायो भने छोरीलाई, ताकि दुःख नपरोस् जिन्दगीभरि। म बाँचे पनि म नबाँचे पनि छोरीलाई कहिले पनि दुःख नपरोस् भनेर छोरीकी आमाको चाहिँ इच्छा के हुन्छ भने सकेसम्म अलि सम्पत्ति बढी भएको, अलि धेरै धनाढ्य मान्छेको घरमा छोरीलाई पठाउन पाए सजिलो हुन्थ्यो भन्ने हुन्छ अरे, हो कि होइन? बुवाले मात्र खानदान हेर्छ अरे, आमाले सम्पत्तिवाला हेर्छन् रे, अनि कन्याले के हेर्छ? कन्याले जो होगा देखा जाएगा, बुढो चाहिँ ह्यान्डसम हुनुपर्छ, अरू के चाहिन्छ? विवाहको दिन हेर्ने त्यति मात्रै, अरू केही हेर्दैन रहेछ। भोलि पर्सि जे जे परोस् परोस् मतलब छैन। तर विवाहको दिन हेर्ने भनेको कन्याले मात्र पुरुष केटो चाहिँ ह्यान्डसम राम्रो होस्, चट्ट होस्, राम्रो होस्, सबैले फोटो खिच्ने बेला पनि वाह क्या रहेछ भनौँ होइन? जन्तीहरूले हाम्रो आफन्तीहरूले पनि वाह क्या राम्रो केटो पाइछ, यति राम्रो त हाम्रो कुटुम्बमा कोही पनि थिएन भनेर भनुन्, राम्रो ह्यान्डसम होस् भन्ने मात्रै विचार त्यति हुन्छ अरे। अनि दुलाहा के हुन्छ? दुलाहाले के सोच्या हुन्छ? दुलाहा चाहिँ मुसु मुसु हाँसेको हुन्छ अरे, दुलही चाहिँ रोएकी हुन्छ। दुलहीलाई चाहिँ अरू दिनको रुवाई भन्दा विवाहको दिनको रुवाई फरक हुन्छ अरे। अब त्यो डिजाइन के डिजाइन कस्तो हो त्यो, अलग्गै तरिकाले रुनु पर्ने त्यो विवाहको दिन। त्यो नियम हो कि के हो थाहा भएन मलाई, रुन आएर रोएको हो कि के हो, त्यो पहिले प्र्याक्टिस गरेर बसेका हुन्छन् कि विवाहमा कसरी रुने हो भनेर प्र्याक्टिस पहिलेदेखि चलिरहेको हुन्छ सायद, नत्र भने त्यसरी किन रुन्थे? कन्या मुखले रुन्छन् रे, अनि पुरुष चाहिँ मुखले हाँसेको हुन्छ रे, मनले रोइरहेको हुन्छ रे। आजबाट रुने दिन सुरु भयो भनेर। कन्या मात्र एक दिन रुन्छन् रे, वर चाहिँ दुलहा चाहिँ जीवनभरिलाई रुन्छ रे। दुलहा चाहिँ टिन्टी मिटिङ टिन्टी मिटिङ हुन्छ नि, बाजा बज्छ नि, त्यो टिन्टी मिटिङ भनेर चाहिँ के हो भने अब जिन्दगीभरि टिन्टी मिटिङ भयो भाइ, अब जीवनभरि तिमी टिन्टी मिटिङ भयो, अब छोड सिद्धियो तिमी बर्बाद भयो। जस्तै राम्रो केटो भए पनि, जस्तै ह्यान्डसम केटो भए पनि विवाहको दिनमा यति नराम्रो देखिया हुन्छ, हो कि होइन? जति श्रृङ्गार गरे पनि, जति चट्ट परे पनि, दुबोको माला लगाए पनि, टोपी लगाए पनि, जति श्रृङ्गार गरे पनि दुलाहा विवाहको दिन सबैभन्दा नराम्रो देखिन्छ, काले र निलै भइरहेको हुन्छ। के हो के हो, कसो कस्तो हुने, कस्ती पर्ने।
घर लाने बित्तिकै झगडा सुरु हुने कि लुसालुस सुरु हुने कि स्वभाव कस्तो, एक दिनमा के थाहा हुन्छ। एक दिनमा गयो हेऱ्यो अनुहार हेऱ्यो, अनुहार मन पऱ्यो, यसो बोलीचाली अब आधी घन्टालाई मिठो बोल्दै भइहाल्यो, बोली पनि ठिक छ, अनुहार पनि ठिक छ, विवाह गरिदियो, अरू कुरा भोलि पछि पनि थाहा। पुरा जिन्दगी बिताउनको लागि, पुरा जिन्दगी बिताउने जीवन साथी चुन्नको लागि समय मात्र आधी घन्टा, त्यो पनि अड्कली अड्कली। पक्का परिपक्व हो भने चाहिँ कुरा गर, नत्र नगर, पक्का होइन भने कुरा नगर, अब कुरा गरेर छोड्न नपाइने फेरि नियमहरू। आधी घन्टामा पुरा जिन्दगीको यात्रा तय गर्नुपर्ने। बाफ्रे बाफ्रे बाफ्रे, हाम्रो समाज विचित्र समाज। आधी घन्टामा पुरा जिन्दगी बिताउने साथी चुन्नुपर्ने, आधी घन्टामा त्यो अनुहार पनि लिपोत पारेर राखिदिए भइहाल्यो, अनुहार पनि लिपोत पार्दै भइहाल्यो। आधी घन्टा मिठो बोल्न को पो सक्दैन र। अब टेन्सन यो कुराले हुन्छ कि पर्नेको स्वभाव कस्तो पर्ने होला, कसै कसैलाई राम्रो स्वभाव वाली पर्छन् र जिन्दगी स्वर्ग बन्छ, कसै कसैलाई विवाह गरेको दोस्रो दिनबाट झगडा सुरु, एउटै कोठामा पनि दिवार लगाएर झगडा सुरु। जे होस् विवाहमा सबै खुसी देखिन्छन् हैन। कन्याले पुरा धोको पुऱ्याएर रुन्छन् रे, धोको भरेर के कन्याले धोको भरेर रुन्छन् रे, त त्यसपछि जिन्दगीभरि रुनु पर्दैन रे। श्रीमान चाहिँ हाँस्छन् रे धोको भरेर साथीहरूसँग, अनि त्यसपछि टेन्सनका दिन सुरु हुन्छन् रे। विवाह हाम्रो हिन्दू धर्ममा विवाहको जुन पद्धति छ बिल्कुलै वैज्ञानिक छ पद्धति। अब विवाहमा सुरुमा के हुन्छ? सुरुमा के हुन्छ विवाहमा? जन्तीलाई पर्सिन्छन् हो। म त्यति धेरै विवाहमा संलग्न छैन, त्यति धेरै मलाई थाहा छैन। राम्रोसँग विवाह हेरेको भनेको आफ्नो बहिनीको विवाह, अरू विवाहमा त्यति म हिँडेको पनि छैन र त्यति थाहा पनि छैन नेपालको विवाहको पद्धति। आफैले विवाह गराउने गरेको पनि छैन, मैले आश्रम गराएको पनि छैन, आश्रम गराएको पनि छैन, आश्रम एकपटक गरेको पनि छैन। त्यो भएको हुनाले थाहा छैन नियम के हो कसो, यहाँले भन्नु होला। सुरुमा सायद जन्ती पर्सिने काम हुन्छ होइन, जन्तीहरू आए जन्ती पर्सिने। त्यो पर्सिने भनेको के हो? पर्सिने भनेको के हो? त्यो पर्सिने भन्ने शब्दलाई हिन्दीमा भन्छन् परिछन। के भन्छन्? परिछन। त्यसलाई संस्कृतमा भन्छन् परीक्षण। बाटोमै गएर गरिन्छ हो, त्यो भनेको परीक्षण गरे हो। जुन केटो देखाए त्यही केटो दुला भएर आएको छ कि छैन भनेर परीक्षण गरेको, अर्कै ल्यायो कि देखाएर। पहिले पहिले यस्तै हुन्थ्यो अरे, कुनै कन्याको विवाह भएन, नराम्री कन्या छ भने देखाउने बेलामा राम्रै देखाइदिने, बिहा गर्दा डोली गराउँदाखेरि मुख ढाकेर अर्कै लैजाऊ भाइ गएर यसो घुम्टो खोल्दाखेरि त काली कलकत्ते भएर डर लाग्थ्यो, हेर्दै तर्साउने जस्तो कि डर लाग्यो। भगवान् जिन्दगी कसरी बिताइन होला त्यस्तैसँग। पहिले त्यस्तो गर्थे अरे, त्यो परीक्षण गरेको बाटोमा जुन केटो देखाए त्यही केटो छ कि छैन, छैन भने बाटोमै लखक जाऊ, परीक्षण गर, परीक्षा गर, परीक्षण भने पर्सने। बुझ्नुभयो? त्यसपछि के हुन्छ भन्नुहोस् त? जन्तीहरू आए त्यसपछि के हुन्छ? अरे विवाह गरेकालाई त थाहा होला कमसेकम। स्वयंवर हुन्छ। स्वयंवरमा के हुन्छ? अङ्गुठी लगाउने स्वयंवरमा हो, अङ्गुठी लगाउने रे एक आपसमा अङ्गुठी लगाइदिने। त्यो चाहिँ के हो भने 5वटा औँला छन् कि छैनन् चेक गरेको, कतै चारवटा औँला छन् कि चेक गरेको, औँला बाङ्गो टिङ्गो पो छ कि 6वटा औँला छन् कि, कसैको त तर्लाङ्ग झुन्ड्या पनि हुन्छ नि। औँला चेक गरेको, 5वटा औँला सही सलामत छन् कि छैनन् भनेर चेक गरेको स्वयंवरमा। त्यसपछि के हुन्छ? 7 पटक फेरा, कतिपटक रे? ए दुलालाई घुम्ने कलश लिएर हो, त्यो चाहिँ के भनेको चारैतिरबाट हेरेको के कस्तो छ भनेर फेरै फेर लगाएर हेर्ने कस्तो छ, खुट्टा कस्तो छ भनेर सबै चेक गरेको। त्यसपछि के हुन्छ? माला लगाउने भनेको चाहिँ कतै प्यारालाइसिस त भएको छैन, हात उठ्छ कि उठ्दैन भनेर चेक गरे होला पक्कै पनि। त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ भन्नु न? कन्यादान, कन्यादान त विधिवत रूपमा हुन्छ। अनि त्यो जल खाने कहिले हो? त्यही कन्यादानमा हो। जल खाँदाखेरि चाहिँ खुट्टा चेक गरेको अरे क्या, औँला छ कि छैन, खुट्टा प्लास्टिकको पो हो कि नक्कली खुट्टा हो कि भनेर चेक गरेको। कोही कोही बाठा मान्छेले चिमर दिन्छ त्यो खुट्टामा क्र्याक्क पारेर। नक्कली खुट्टा पनि यस्तै, प्लास्टिकका खुट्टा पनि यस्तै हुन्छ। बेस गरी चिमर्दा आया भन्यो भने दुलाले ठिकठाक रहेछ अरे, बोल्न पनि प्लास्टिकको पनि हुनसक्छ भनेर चेक गरेको होला पक्कै पनि। अनि के हुन्छ? सिन्दुर हाल्ने, सिन्दुर हाल्ने। सिन्दुर चाहिँ किन हालेको? सिन्दुर हालेको चाहिँ पक्का बनाएको अरे। अनि के हुन्छ, एकपटक त्यो ऊ पनि हुन्छ नि, उचालेर पछार्ने। कतिखेर हो त्यो? उचालेर कन्यालाई पछार्ने हुन्छ नि, त्यो कतिखेर हो? पछि हो, लास्टमा हो। अब त मेरी भइहाल्यो भनेर पछारिहाल्यो, जे गरे पनि आफ्नै भइहाल्यो, सिन्दुर परिहाल्यो, अब सबै कुरा भइहाल्यो। कति किलोको छ भने जोख्ने होला नि त, कति किलो कि रहेछ भनेर। त्यो चाहिँ दुलालाई चेक गरेको कतिको बलियो छ भनेर। पाल्न सक्छ सक्दैन, कहिले दुलै बिरामी भयो भने बोकेर हस्पिटल आउन सक्छ सक्दैन भनेर चेक गरेको। अब दुब्ला पातलालाई त सजिलै हुन्छ, अब मोटी पऱ्यो भने गाह्रो जान्छ श्रीमानको, दुलाको गाह्रो जान्छ होला है। उचाल्न त उचाल्यो, बल्ल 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 भित्रै छोडिदियो, मरे मारे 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 माऱ्यो मलाई माऱ्यो भन्नु पनि नमिल्ने। अब त्यही बेला रुने होला झन्, आया नि मार्यो नि बाबुले भनेर। अनि के हुन्छ त्यही हो, जो सबै जति पनि पद्धतिहरू छन् सबै वैज्ञानिक छन्, पुरा एक एक अङ्ग प्रत्यङ्ग चेक गर्ने कार्यक्रम। पछि ठक्क यस्तोसँग विवाह गरिएछ भन्दा पहिले नै पुरै चेक गर्नु पऱ्यो भनेर पुरै विवाहको दिन सबै हाम्रो पद्धतिमै त्यो छ। विवाह आफैमा बडा रमाइलो प्रसङ्ग हो र विवाह पश्चात जिन्दगी उसैको सुखमय हुने गर्दछ, जसले विवाह गर्नुभन्दा पहिले नै राम्रोसँग बुझेर जानेर चिनेर हैन विवाह गर्दछ। र भगवानको विवाहको आज प्रसङ्ग छ। हाम्रो महायज्ञका सहसंयोजक रूपन राज्य पाल्नु भएको छ, कृपया मञ्चमा आएर आसन ग्रहणको लागि अनुरोध छ। जोरदार तालीको साथमा स्वागत। कृष्ण कन्हैया लालको। यस्तै गर्दा आवाज आउनु त बल्दैन। ओम भक्तवत्सल भगवानको, श्री राधा सर्वेश्वर भगवानको। कुन्दनपुर भन्ने ठाउँ छ, त्यो ठाउँका राजा हुन् भीष्मक। भीष्मककी छोरी उनको रुक्मिणी। रुक्मिणीले मनैमन भगवान कृष्णलाई मन पराएकी रहेछन्। नारदजीको मुखबाट भगवानको गुणानुवाद सुनेर मैले पहिले पनि भनेको थिएँ, आधी घन्टामै आफ्नो जीवन साथी चुन्न भन्दा त बरु बुझेको, जानेको, चिनेको अथवा हैन लभ सब गरेर विवाह गरेकै राम्रो हो कि जस्तो लाग्छ मलाई त। आधी घन्टामै एउटा मान्छेको नेचर कसरी थाहा हुन सक्छ? स्वरूप त थाहा होला, स्वरूप त देखिन्छ, ठिकै छ, तर मान्छेको स्वभाव, कसको स्वभाव कस्तोसँग मिल्छ भन्ने कुरा पनि त हो, हैन? सबै मान्छे राम्रा गुणवाला पनि हुन्छन्, नराम्रा गुणवाला पनि हुन्छन्। त कस्तो मान्छेको स्वभाव कस्तोसँग मिल्छ भन्ने कुरा मात्रै हो। रुक्मिणी आइसक्यो ल। हो, कस्ता व्यक्तिको स्वभाव कस्तासँग मिल्छ। यदि श्रीमान श्रीमतीको स्वभाव मिल्यो भने राम्रो हुन्छ रे, यदि स्वभाव मिलेन भने झगडा मात्रै, लुसालुस मात्रै हुन्छ रे। त्यस कारणले स्वभाव चाहिँ मिलाउनु पर्छ। हो, एकछिन है, एकछिन बाजावाले बजिँदैन भएको छैन। अनि रुक्मिणीले मनै मन भगवान कृष्णलाई मन पराइछन्, अब मनै मन पति मानेछन्। तर रुक्मिणीको दाजु रुक्मीले आफ्नो बहिनीको विवाह आफ्नो साथीसँग शिशुपालसँग गरिदिने निर्णय गरेछ। रुक्मिणीको विवाह शिशुपालसँग गरिदिन्छु भनेर निर्णय गर्यो, तयारी गरिसक्यो। बडा चिन्तित भइन्, अब के गर्ने, मनै मन भगवानलाई मन पराएकी छन्, अब मनै नपरेको देख्नै नरुचाउने मान्छेसँग विवाह गर्नु पर्यो भने जिन्दगी बिताउने कसरी होला? त्यसको त अनुहारै देख्न नपऱ्यो भने त्यो नखरौलो नखरमौलो, त्यसको त जिन्दगी त्यसको मुखै हेर्न नपऱ्यो भने भन्ने मान्छेसँग विवाह गर्नु पर्यो भने जिन्दगी के हुन्छ? बर्बाद हुँदैन। मनै नपरेको मान्छेलाई उहाँ नै मेरो जीवन हो भनेर भन्दै हिँड्न कति गाह्रो हुन्छ। रुक्मिणी बडा चिन्तित भइन्। अब गर्ने के त भनेपछि एउटा चिठी लेखेछन् भगवान कृष्णलाई, प्रेम पत्र लेखेछन्। के लेखिन्? प्रेम पत्र। त्यो प्रेम पत्र लेखेर अब पठाउने कसरी भगवानलाई? आजभोलिको जमाना हुन्थ्यो भने त सिधै फोन गरे भइहाल्थ्यो, अथवा नाम थाहा भयो भने फेसबुकमा सर्च गरेपछि आइहाल्थ्यो, नाम मात्र थाहा भए हुन्थ्यो, सजिलो थियो चल्थ्यो। र पहिले पहिले सायद त्यो थिएन होला। रुक्मिणीले भगवानलाई चिठी लेखिन्, प्रेम पत्र। र त्यो पठाउने कसरी भन्दा एउटा पण्डितजीलाई बोलाइछन् र पण्डितजीको साथमा त्यो चिठी पठाइछन्। पण्डितजीले अब चिठी लिँदै हुनुहुन्छ, रुक्मिणीको चिठी। अब पण्डितजी आस्कोटमा राखेर चिठी लिएर जाँदै हुनुहुन्छ पण्डितजीले। अब त्यो चिठीमा के लेखेको रहेछ भने, भनौँ कि नभनौँ, रुक्मिणीले चिठीमा के लेखेकी थिइन्? पण्डितजीले लिएर जानुभयो, लगेर भगवान्लाई दिनुभयो। भगवान्ले भन्नुभयो, पण्डितजी यस्तो काम कहिलेबाट सुरु गरेका हो तिमीले? पण्डितजी भन्छन्, पहिलो पटकको प्रभु। अनि के लेखेको छ त चिठीमा? पण्डितजीले भन्छन्, मैले कसरी भन्ने प्रभु, आफै पढ्नुहोस् आफ्नो चिठी। अब चिठीमा के लेखेको रहेछ हेरौँ है त खोलेर। खस्यो पो त। हजुरहरूको यो महायज्ञ हामीलाई साह्रै राम्रो लाग्यो। फेरि फेरि यसरी नै हाम्रो गाउँठाउँ टोला छिमेकमा यसरी नै आई प्रवचन गर्नुहोला भन्ने आशा छ। हजुरहरूको उन्नति प्रगति होस्, सदा सदा अगाडि बढिरहनु। राधे राधे। श्री यस्तो कृष्ण महाराजजीको जय भनेर लेखेको छ। यो त अर्को चिठी परेछ, यो भगवानको चिठी परेछ, अर्को परेछ। यो हो कि यो रुक्मिणीले पठाएको परेछ, अर्कोले पठाएको परेछ।
भो नपढाउ भो, यो त अर्कै रहेछ फेरि। कृष्ण कन्हैयालालको के पढौँ? सबैको पोल के खोलिदिने यहाँबाट भो, यतापट्टि पनि रहेछ। यसमा चाहिँ के लेखा छ?
त्यसलाई पनि त्यहीँ लिएर जान्छ तिमी।
खाली खाली लेखा रहेछ,
त्यही अहिले आउँछु, ल्याउँछु।
ए भित्र लेखा रहेछ।
के यसलाई हिँडाउने? आऊ आऊ बाबु, कहाँ पानी आऊ जुत्ता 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 हिँड्न भन्ने।
ईश्वर कृष्ण महाराजजी, मलाई हजुरको प्रवचन एकदमै मन पर्यो। म आत्मादेखि नै खुसी भएँ। म पनि माछा मासु केही पनि खान्न। म हजुरको हातबाट तुलसीको माला लगाउन चाहन्छु, यदि हजुरको इच्छा छ भने भनेर लेखेको। नाम त कमसेकम लेख्नुपर्छ नि, कस्तो लेख्यो यो? कसले लेख्न आयो? उठ्नुहोस् त ल। ए ताली बजाउनु। तुलसीको माला म पक्कै पनि लगाइदिन्छु हजुरलाई, र माला अहिले पछि लगाउनु। तुलसीको माला लगायो भने पक्का भगवान्को भइन्छ, लगाउनु पनि पर्छ। अनि पछि मैले मगाएको पनि छु मालाहरू। शत्रुघ्न ठाकुर टाढीबाट। अब यो सबै चिठी लेखेर मैले पछि पढाउँ, राति पढाउला, अहिले नपढाउला। अब सबै पढेर साध्य हुँदैन, म राति पढाउला। अब रुक्मिणीकै चिठी पढ्छु अहिले चाहिँ म। रुक्मिणीले के लेखिन् भगवान्लाई? भगवान्ले भन्नुभयो, पण्डितजी चिठीमा के लेखेको रहेछ? पण्डितजीले भन्नुभयो, महाराज मैले के भनौँ, आफै पढ्नुहोस् आफ्नो लेटर। म सक्दिनँ पढ्न, कहिले बानी परे पो पढ्ने, कहिले बानी परेको भए पो पढ्ने प्रभु, हजुर आफै पढ्नुहोस्। भगवान्ले भन्नुभयो, तिम्रो मुखबाट मैले वेदको मन्त्र पनि सुन्छु, कर्मकाण्डको मन्त्र पनि सुन्छु, आज प्रेम पत्र पनि तिम्रै मुखबाट सुन्नु पर्यो, पढ। त्यहाँ लेखिया रहेछ, रुक्मिणीले लेखेकी रहेछन्, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतो गतापं रूपं दृशा दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। यसको नेपालीमा अर्थ हो, श्रुत्वा गुण, हे कृष्ण मैले तिमीलाई देखेकी छैन। पहिलो शब्द, हे नाथ, हे प्रभु, मैले हजुरलाई देखेकी छैन। श्रुत्वा गुणा, तर सुनेकी छु तिमी साह्रै राम्रो छौ रे, तिमी साह्रै नै ह्यान्डसम छौ रे। श्रुत्वा गुण भुवन सुन्दर शृण्वतां ते, भुवन सुन्दर, तिमी जस्तो राम्रो त यो संसारमा कोही पनि छैन रे, यति सुन्दर छौ रे तिमी, मैले सुनेकी छु। अपत्रपम मे, लाज हराएकी मैले, लाजै नमानिकन यो चिठी लेखेँ प्रभु। के गर्ने, मैले मनै मन हजुरलाई आफ्नो मानिसकेँ, मनै मन हजुरलाई मैले वर्ण गरिसकेँ। अब के गर्ने, के गर्ने? दिल है कि मानता नहीं। लाख प्रयत्न गरे मनाउनको लागि, तर यो मनले मान्दैन। प्रभु हजुर साह्रै सुन्दर हुनुहुन्छ अरे, साह्रै कृपालु, साह्रै दयालु पनि हुनुहुन्छ अरे। कोही मान्छे सुन्दर मात्र हुन्छन् तर दयालु हुँदैन, हजुर दयालु पनि हुनुहुन्छ। हजुरले आफ्नो भक्तको इच्छालाई पुरा गर्नुहुन्छ अरे। नाथ, मैले हजुरलाई मनै मन आफ्नो पतिको रूपमा वर्ण गरिसकेँ। दिल है कि मानता नहीं लेखा रहेछ। रहने दो, क्या छेड़ रहे हो? रहने चलो। दिल है कि मानता नहीं, बुझाउने थाहा। तर जबदेखि नारदजीको मुखबाट मैले सुने कि हजुर साह्रै दयालु पनि हुनुहुन्छ अरे, साह्रै सुन्दर पनि हुनुहुन्छ अरे, त्यो मनले कता कता हजुरलाई आफ्नो मानिसक्यो, हजुरलाई आफ्नो हृदयमा, आफ्नो हृदय कमलमा बसाइसक्यो। अतः यो मनले मान्दै मानेन, चिठी लेखेर पठाइदियो। बाँकी हजुरको इच्छा। अन्तिममा लेखेको रहेछ, बाँकी हजुरको इच्छा, मैले हजुरलाई मानिसकेँ। र शिशुपाल भनेको त्यो स्याल हो, शिशुपाल भनेको स्याल हो, हजुर भनेको सिंह हो। म हजुरकी भइसकेँ। अब सिंहको भोजनलाई अथवा सिंहको चिजलाई स्यालले चोरेर लग्यो भने इज्जत कसको जाने? प्रभु इज्जत हजुरकै जान्छ है, म त हजुरकी भइसकेको छु। मैले मनै मन हृदयले, मन वचन कर्मले आफ्नो जीवनलाई हजुरमा अर्पण गरिसके। अब हजुरले स्वीकार गर्नु भएन भने म त नारायणीमा फुकालेर मर्छु, ओ पङ्खामा झुन्डिएर मर्छु, विष खाएर मर्छु, यदि मेरो भएन भने भनेर लेखा चाहिँ रहेनछ। मात्र यति लेखेको रहेछ, प्रभु मैले मन वचन कर्मले हजुरलाई आफ्नो मानिसकेँ, अब हजुरले मलाई स्वीकार गर्नुहोस्, बाँकी हजुरको इच्छा। म त रोई रोई जिन्दगी बिताउन पनि सक्छु, तर अरूलाई मैले आफ्नो भन्न सक्दिनँ, मैले अरूलाई आफ्नो मान्न सक्दिनँ। भगवान्ले भन्नुभयो, पण्डितजी अब यहाँबाट कुन्दनपुर पुग्नको लागि घन्टा पुरै 24 घन्टा लाग्छ द्वारिकाबाट, तर समय मात्र 12 घन्टा छ। तत्काल रथमा बस्नुभयो, हिँड्न थाल्नुभयो। भगवान भाग्दै एकदम तीव्र गतिमा कुन्दनपुर आउनुभयो। कुन्दनपुरमा रुक्मीले हजारौं सैनिक राखेको थियो, यदि कृष्ण आयो भने मारिदिनु भनेर हजारौं लाखौं सैनिकहरू तरबार लिएर हात उठाए मार्नको लागि। भगवान मार मार, काट काट, मार मार। भगवानले सोच्नुभयो आफू त विवाह गर्न आएको, आफू त विवाह गर्न आएको, तर यिनीहरूले युद्ध गर्न चाहन्छ। अब विवाहको दिन पनि के युद्ध गर्ने? विवाहको दिन दुलहा नै लड्यो भने के हुन्छ? विवाहको दिन दुलहा नै फाइट गर्न थाल्यो भने के हुन्छ? विजेत भएन। भगवानले सोच्नुभयो आज लड्न राम्रो छैन, सबै सैनिकहरू मार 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 भन्दा अघि बढिरहेको थियो। भगवानले मुसुक्क हाँसिदिनु भएछ, यस्तो गजब हाँसिदिनु भयो। अनि बाँसुरी धेरै दिन भयो थियो नबजाएको, यस्तो निकाल्नु भएछ बाँसुरी। आज लडेर काम छैन, धेरै पहिले गोपिनीहरूलाई नचाउने काम गरेको थियो यो बाँसुरीले, आज यो बाँसुरीले के काम गर्नु पर्यो भनेर बाँसुरी फुक्नु भएछ। बाँसुरी बजाउने बित्तिकै ती सैनिकहरू सबै नाच्न थाले, तलवार सलवार फाले, वाह क्या गजब बाँसुरी बज्यो, क्या गजब बाँसुरी बज्यो। हजारौँ लाखौँ सैनिकहरू तलवार फालेर नाच्न थालेछ भगवानको बंसीमा। भगवानको बंसीले गोपिनीहरूलाई मात्र नचाउने काम गर्दैन, एकदम कपट भएका, हृदय कालो भएका, एकदम डरलाग्दा भयावह त्यस्ता मार्ने काट्ने बानी परेका सैनिकलाई पनि भगवानको बंसीले नचाइदियो। सैनिकको जुन प्रमुख थियो उसले भन्यो नलड, छोड छोड छोड, नलडौ नाचौँ पो भन्छ त सैनिकले, सैनिकको प्रमुखले। हेर कति सुन्दर बाँसुरी बजेको छ, कति सुन्दर यो कृष्ण छ। कसैले भन्छन् हेर हेर मुख कति राम्रो हो, कसैले भन्छन् हेर हेर आँखा कति राम्रा हुन्, कसैले भन्छ हेर हेर दाँत कति राम्रा हुन्, हात कति राम्रा हुन्, चरण कति राम्रा हुन्। भगवानको मोहित भयो, मन्त्रमुग्ध भयो देखेर। भगवानले सोच्नुभयो अब सबै लट्ठिए, अब युद्ध गर्नु पर्दैन, जानु पर्यो भनेर सबै मस्तमा मौजमा नाचिरहेका थिए। भगवान त्यहाँबाट सुटुक्क जानुभयो। रुक्मिणीले भगवती देवीको पूजा गरिरहेकी छन्। धेरै बेर भइसक्यो, कृष्ण अझै पनि आएनन्। बाटो हेर्दै हेर्दै बसेकै छन्, अझै पनि कृष्ण आएनन्, अझै पनि कृष्ण आएनन्। अब शिशुपाल चाहिँ आउनु लागिसक्यो। शिशुपाल चाहिँ आइसक्यो, बाजा बजाएर जन्तीलाई लिएर शिशुपाल चाहिँ आउँदैछ, तर भगवान कृष्ण अझै आउनु भएन।
बाटो हेर्दै बस्दै गरेकी छन् रुक्मिणी, देवीको पूजा गर्दैछन्।
हरे झल झल झल्केको मोडा लिन आइदेऊ न ए
ए भाइ सुन्न, के गरौँ के गरौँ भएको छ मलाई त, भन्न कस्तो देखिया छु म, बोल्त बोल्त
कस्तो दिन बस्दा
हो र, पहिलेदेखि डोलो भएको उल्का पो भएको छ त। कतिखेर रुक्मिणीलाई भेटौँ र हेरौँ हेरौँ जस्तो भइरहेछ मलाई त। भाइ खोइ जन्ती आइरहेका छन्, खोइ जेठान पनि कता गए? ए जेठान लौ न, पर्सिनु पर्यो जन्तीलाई, ल त ल त, अबिर केसरी ल्याएर अक्षर ल्याएर छर्किनु पर्यो। ल ल पण्डितजीको जानु पढ्नु पर्यो मन्त्र। ल ल बाजा बजाउनेहरू जन्ती पर्सिने बेला बाजा बजाउनु पर्यो। ल ल पञ्चे बाजा, ल चौपन्चे बाजा। ओहो ल ए दाइ दाइ सुन्नु न, दक्षिणा पो कति दिने हुन्छ यिनीहरूले, दक्षिणाबाट पो थाहा हुन्छ त खानदानी हुन् कि होइनन्, हुने खाने हुन् कि होइनन्, दक्षिणा हेरेर पो कुरो मिल्छ त है।
ए हो त हो त हो त, ल ल हो त, हेरौँ त हेरौँ,
खोइ दक्षिणा, खोइ दक्षिणा दिनु पर्यो नि त, दक्षिणा ल
ल ल दक्षिणा दक्षिणा।
ल ल ल दक्षिणा दक्षिणा ल, सबैले जन्ती हेरेर दक्षिणा टिका लगाएर दक्षिणा दिनुपर्छ। खै कति दिएछन्, कति कति? राम राम बाफ्रे 10 रुपियाँ है,
ए खतम भयो ल,
50 55 रुपियाँ रहेछ भाइ। चुप चुप चुप, पहिलोचोटि 55 रुपियाँ देखा गोजीमा हालिहाल फुरुक्क, होइन हल्ला नगर है, कसैलाई नभने।
ल ल ल ल ल
ओहो हुने खाने पनि रहेछन् नि मान्छे, दाइजो कति होला झन्। ओहो
रथ
ए दाइ दाइ
भन
सुन्नु, दाइजो पो कति होला त, दाइजो कहाँ कहाँ होला, के के गरे होला, रुक्मिणी के गर्दै होली यतिखेर, सबै छेकेर खतम, अगाडि यहाँ बर्बाद भयो, यता त लाउनु पऱ्यो कि, रुक्मिणीलाई नै हेर्नु पऱ्यो नि त।
दाइजो त टन्नै नि। ल ल दाइ हेरौँ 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 दाइ।
मलाई त एकपल्ट नाच्न पो मन लाग्यो त, लौ न दाइ, बल्ल बल्ल अब पहिलोचोटि ससुराले आएको, पहिलो नयाँ नयाँ ससुराले एकपल्ट नाचिहालौँ नि त आँगनमा, ल त ल बाजा बजाएर ल ल दाइ तपाईँ पनि नाच्दै।
मलाई आज पहिलोचोटि चस्मा लगाएको छु, माला लगाएको छु, दुबाको माला, टोपी पनि त्यस्तै छालाको जुत्ता, कोट पाएँ, टाई सुट भाडामा भए नि मागेर ल्याइया छ, चेन पनि गरेर हालेको छ।
हो त नि दाइ,
कस्तो देखिया होला रुक्मिणीले के भन्ने हुन् नि, दारी जुङ्गा पनि काटेको छु।
ओहो गहन कति बनाएको दाइ काकी दाइ ढिलो
के बनायो काखीको सुन्ला सुन्ला फेरि सुन्न न जेठान साहबले सुन्न न अहिले हल्ला नगर। अनि सुन सुन, ए भाइ सुन त, तनी म यहाँ बस्छु, खै मेरो लागि कुर्सी सुर्सी हुने व्यवस्था केही छ?
हजुर। ए हाम्रो दुला दाइलाई कुर्सी ल्याइदिएन।
ए कुर्सी ल्याउनु पऱ्यो ल।
ए कुर्सी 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 ल
ए ए भाइ, ए भाइ, यता आइदिनु, त बिना त म कसरी बाँच्छु र? त भएन भने त मेरो जोडी नि मिल्दैन नि।
दाइ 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 मेरो यसै गरी गर्ने दाइ।
पहिलोचोटि बेगर्न आएर चाहिँ ल म कुर्सीमा बस्छु नि त, मेरो कुरा म यहाँ बस्छु, त रुक्मिणीलाई गएर छुस्स एक नजर लगाएर फेरि त्यो कुदृष्टिले हेर्लास् नि, फेरि राम्रो विचार लगाएर आइज जा।
दाइ हजुर हजुर ल ल
कस्ती छिन् रुक्मिणी, जाति जात बाबु, ल ल जा, ल ल ल ल ल राम्रोसँग हेरे।
जसरी हेरे नि हेरौँला नि ओ ल हेर्नु पाइलै चल्दैन त।
ए के हो के हो के हो के हो के हो, कस्तो रहेछ कस्तो रहेछ, कस्तो भन्नु भन्नु, कस्तो रहेछ, कस्तो राम्रो रहेछ?
के भन्नु त दाइ, खासै खासै चाहिँ छैन दाइ।
चुप, फेरि हल्ला गर्छस्, राम्रै छैन भन् त कस्तो रहेछ?
अब राम्री छ भनौँ भने त अब नराम्रो भन्यो भने तै पनि आफूले लान पाइन्छ कि उसले छोड्यो भने त। दाइ खासै राम्रो छैन दाइ, छैन। तपाईँले सुहाउन्न दाइ,
के के अरे के अरे के अरे सुहाउँदैन रे मलाई?
सुहाउन्न।
चुप।
हो
पहिलोचोटि आएको ससुरालीमा कसरी हेर्ने होला मेरो रुक्मिणीलाई? ओहो ल ल म जान्छु अब। हल्ला खल्ला शान्त है, सबै सबै शान्त, चुपचाप है, कोही हल्ला नगर्ने है। ल जा अगाडि बढ भइरे। एक दुई, ए छाता उडाउने सँगसँगै आइदिएन, पछि पछि घाम हुन्छ यहाँ अहिले, कालो हुन्छ अहिले फेरि बिहे गर्ने बेलामा। तिन, रुक्मु मेरो रुक्मु रुक्मु कस्ती हो नि, घुम्टो अलिकति उठाइदिन पाए।
खत्तम खत्तम।
ए भगवान् कति राम्री हो, के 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 हो,
के भयो
कति राम्री हो। ए भाइ आइजो न, आइजो यहाँ आइजो, कति राम्री रुक्मिणी, यस्तो देखाइ थिएन, देख्नु पनि नपरोस्, कति राम्री हो कुन्नी।
हो र दाइ? साह्रै राम्रो लाग्यो।
काटी कुटी काटी कुटी ऐश्वर्या राय भन्दा कमी छैन भाइ।
ऐश्वर्या राई कहाँको यो
भाइ मलाई त हेर्न चित्तै बुझेको छैन, एकपल्ट अझै हेर्छु त यहाँ बसै त।
दाइ? दाइ त्यो ऐश्वर्या राई भनेको धनकुटाको हो?
होइन इन्डियाको, बम्बईको, बम्बईको हो।
ऐश्वर्या राई त धनकुटाको हो।
ल ल ल ल एकछिन एकछिन हल्ला नगर, मेरो टोपी सोपी मिला, म पसिना पुस्दिनँ, मेरो पसिना आज भन्छ। यसले त रुमाल झिक्न, रुमाल रुमाल रुमालले झिक्ने पसिना।
ल ल हाम्रो 12 रुपियाँ किनेर ल्यायो दाइको रुमाल।
ल ल ल ल म एकपल्ट फेरि हेरेर आउँछु है त। ल ल ल ल ल ल ल
हेर्नु हेर्नु दाइ फेरि।
एक कति दुई तिन, रुक्मु ए रुक्मु रुक्मु मेरी रुक्मु मेरी प्यारी रुक्मु, कति राम्रो रुक्मु रुक्मु।
भलो भलो फेरि भलो।
के हो छाडी रुक्छ क्या? जुत्ता सुका जुत्ता जुत्ता ए जुत्ता जुत्ता सुका सुका जुत्ता सुका सुका सुका।
ल ल ल ल मेरो बेला छ।
जुत्ता सुँगुरी मलाई यत्रो हिम्मत
दाइ तपाईँ छाडेर
के पस्यो नाकदेखि त गन्ध पस्यो गन्ध पस्यो, छि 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 छि। भाइ कति राम्री हो, कति राम्री, कुरो नगर भाइ, कुरो नगर। ए फलफुल ल्याऊ खाएको यहाँ मलाई खानालाई, गन्धै गन्ध, मुखभरि गन्ध भयो। केरा ल्याऊ केरा हाल्ने हो, हालेर ठेल्ने है हातले। हो कति मिठो हो नि, कति मिठो हो। ए अर्को अर्को दाइले अर्को अर्को, ए हान हान हान, ए अगाडि पछाडिबाट हात, पछाडिबाट हात, पछाडिबाट हात हात हात, अगाडिबाट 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 छातीमा।
ल ल च्याट्ट कमाएका।
जतिहरू खोइ, जतिहरूलाई खाजा भोक लागिसक्यो, 3-4 बज्न आँटिसक्यो, खोइ अत्तो पत्तो छैन। जेठान साहब खोइ कता गए? ए जेठान कता गए? छिटो आऊ यता, जतिलाई भोक लागिसक्यो। ल ल बाजा एकपल्ट बाजा बजाउनु पऱ्यो। ल जतिहरूलाई अलिकति खुवाउनु पऱ्यो नास्ता पानी खाजाहरू। ल बाजा बजाउनु, ल बाजा बजाउनु पऱ्यो। दाइ, ए दाइ एकपल्ट नाच्नु पऱ्यो कि तपाईँ खालि खाने मात्र काम गर्नुहुन्छ? ल त तपाईँको नाच्नु घुमी घुमी नाच्नु त एकपल्ट आँगनमा सबैले देखाइदिनु कस्तो राम्रो दुलारा छन् भनेर। ल
ओ भगवान कृष्ण आउनुभयो, यसो हेर्नुभयो, रुक्मिणीले हात माथि गरिन्, भगवानले इसारा गर्नुभयो। अनि सखीहरूले हेरेका छन् यो को हो, दुलाहा त उता गएको छ दाइजो हेर्नको लागि, यो चाहिँ को रहेछ, यस्तो सुन्दर यति राम्रो।
कत्रा कत्रा देशा दराज कालो
सखीहरूले हेरे अनि मनै मन सोचे, त्यो दुलाहाभन्दा त यो बाँसुरीवाला बडा राम्रो देखियो, त्यो दुलाहाभन्दा त यो बाँसुरीवाला बडा राम्रो रुक्मिणीलाई सुहाउने देखिएको छ। यसैले भगा
यो कोट कसको? यो कोट मेरो ऐश्वर्या राय जस्तो रुक्मिणी लाग्यो। हुँदैन तिमीहरू यहाँ के गर्न आइरहेको? के को इज्जत न इज्जत भयो मेरो त। यो पाएँ त म के लाउँदिनँ, यो पाएँ त कसरी लगाएर पेन्सिल म लाउँदिनँ। तेरो नछेक मलाई हेर्नु त पाइँदैन मलाई। यो पाएँ खोलिदिन्छु, फालिदिन्छु म। लगाइ जुत्ता, तेरो जुत्ता होइन यो? बिहान बिहान लाएर परिक्रमा गर्थिस् त जुत्ता लगाइदिने हो लगा त आज। कति राम्री थियो रुक्मिणी, लाग्यो लाग्यो ऐश्वर्या राय जस्तै बेनी गरिदिनु म।
उता हेर्नु त उता त्यो भजन गाउने बस्छ, त्यसलाई बरु दाइले मान्यो भने बरु।
शिशुपालले दाइजो हेर्ने। शिशुपालले के चाह्यो? दाइ दुईटा छ मिल्दैन। ल उभिदिने, दुईटाले मालाले रोकिदिने। सिन्दुर चाहिँ हाल्नु पर्दैन, सिन्दुर हाल्नु चाहिँ पर्दैन, माला लगाइदिएपछि हुन्छ। ल पहिला कसले हो लगाइदिने? दुलाले कि दुलैले? दुलैले दुलालाई हो पहिला। सानो छ माला छिर्दैन होला। पहिला दुलाले हो कि दुलैले हो लगाइदिने? ल लगाइदिनुहोस्। रुक्मिणी लगाइदेऊ। माला अलि राम्रो नलाउनुपर्छ नि विवाहमा कमसेकम। अब तिम्रै पालो ल लगाइदिनुहोस्, लगाइदिनुहोस् कृष्ण भगवान्। ल जोरदार ताली बजाइदिनु। र भगवान् कृष्णसँग रुक्मिणीको विवाह सम्पन्न हुँदैछ। दुला दुलाई नचाउनु पऱ्यो एकपटक, अनि त्यसपछि बल्ल यहाँबाट बिदा गर्ने। दुई चार पैसा दिनु न यसो कृष्ण भगवान्लाई, यसो हातमा हालिदिनु, कन्यादान गर्नु पर्ने त्यति हुन्छ। ल ल अब भगवान् कृष्ण रुक्मिणीको एकपटक नृत्य, अनि त्यसपछि बल्ल विवाह अघि बढ्छ। र यहीँ बसेर फेरि खान पनि पर्यो, भगवान्लाई खुवाउनु पनि पर्यो फेरि।
हरे तिरी मुरले बज्यो फेरि हावाको तालैमा, तिरी मुरले बज्यो फेरि हावाको तालैमा, तिरी मुरले बज्यो फेरि हावाको तालैमा, तिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा, तिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा। हरे तिरी मुरले बज्यो तिरी हावाको तालैमा, तिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा, तिरी मुरले बज्यो तिरी हावाको तालैमा, तिरी रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा, अरे परेर कृष्णको जालैमा, अरे परेर कृष्णको जालैमा। हरे तिरी मुरले बज्यो यमुनाको निलो जलमा कृष्णजी नुहाउने, हरे फेरि रुक्मिणी नाचिन् हातमा बंसी शिरमा मुकुट क्याचटै सुहाउने, सिरे मुरले बज्यो सिरे हावाको तालैमा, सिरे मुरले बज्यो सिरे हावाको तालैमा, सिरे रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा, सिरे रुक्मिणी नाचिन् परेर कृष्णको जालैमा।
प्रेमको बाटे भावको थालमा प्रेमको दयालु अरूको छ, यस्तो दयालु अरूको छ। सबैले हात माथि गरेर हरि बोल। दुखीलाई सुख र आनन्द दिने ज्योति बालेर यस्तो दयालु प्रभुको शरण परे जानेछन् दुःख, शरण परे मिल्नेछ सुख। दयालु अरूको छ। हजुर राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, बोलो राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द